यो नालायक ठेकदार, यसलाई म नालायक ठेकदार भन्छु, जसले चाहिँ आधा अधुरै काम छोडेर आफू चाहिँ अहिले बेपत्ता छ। नेपाल सरकार, यो हाम्रो राज्य किन यसरी चाहिँ यो ठेकदारलाई चाहिँ किन कारबाही गर्न सक्दैन? ठेकदारलाई चाहिँ किन यसलाई ब्ल्याक लिस्टमा राखेर अन्य व्यक्तिहरूलाई जो काम गर्ने ठेकदारहरू छन् उनलाई किन काम दिँदैन? यसमा चाहिँ गम्भीर विषय छ। यत्रो राज्यको करोडौं पैसाको यसरी दुरुपयोग भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो आधा अधुरो भवन छ। यो तपाईँको 75-76 साल भनेपछि तपाईँको 6-7 वर्ष पहिले आधा अधुरो बनाएर छोडेर अहिले चाहिँ यो यहाँ चाहिँ आउने दिशा बस्ने भन्दा अर्को काम देखिँदैन। ल हेर्नुहोस्, यो अब यसमा चाहिँ आधा अधुरो छ, न वडा कार्यालय सञ्चालन गर्ने लायकको पनि छैन। यदि बनाउनु थियो अलिकति वडा कार्यालय जस राखेर काम कारबाही गर्न लायकको बनाएर छोडिदिएको भए पनि सायद ठेकदारलाई गर्यो भन्थ्यो होला। यो नालायक ठेकदार, यसलाई म नालायक ठेकदार भन्छु, जसले चाहिँ आधा अधुरै काम छोडेर आफू चाहिँ अहिले बेपत्ता छ। दर्शकवृन्द नमस्कार, म दीपक सापकोटा। म अहिले चौकुने गाउँपालिका वडा नम्बर ५ को मायाताल भन्ने ठाउँमा उपस्थित भएको। दर्शकवृन्द, यो भवन जो अमनिमा कन्स्ट्रक्सनले 2075-76 सालमा टेन्डर पारेको थियो, जो टेन्डर उसले पाइसकेपछि यो भवन यतिसम्म मात्रै बनायो, त्यसपछि चाहिँ किन अधुरो छोड्यो यो कसैलाई जानकारी छैन। न त वडा अध्यक्षलाई जानकारी छ, न त अन्य कसैलाई जानकारी छ। वडा अध्यक्षलाई पनि हामीले सोद्धा वडा अध्यक्षले पनि यसको बारेमा आफूलाई केही जानकारी नभएको र ठेकदार यहाँबाट गइसकेपछि अहिलेसम्म फर्केर पनि नआएको र यो काम यत्तिकै अधुरो। यो लगायत चौकुने गाउँपालिकामा चारवटा अन्य भवन पनि वडा कार्यालयका यत्तिकै अधुरो छोडेको भनेर वडा अध्यक्षले हामीलाई जानकारी दिनुभएको छ। आउनुहोस्, म क्यामेराम्यान आउनुहोस् त, यसभित्र के भइरहेको छ, कसरी यसलाई चाहिँ यो भवन चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यो मेरो साइडमा जो तपाईँ देख्नुहुन्छ यहाँ घाँस पलाइसकेको छ, यो यसरी घाँसहरू पलाइसकेको छ, यो घाँसहरू पलाइसकेको छ भने अब यति लगानी, यत्रो राज्यको पैसा दुरुपयोग गरेर यत्रो राज्यको पैसालाई चाहिँ यसरी दुरुपयोग भएको छ। तपाईँहरूलाई देखाउन चाहन्छौँ हामी, यो भित्र तपाईँहरूलाई देखाइरहेका छौँ। ल हेर्नुहोस्, यो अब यसमा चाहिँ आधा अधुरो छ, न वडा कार्यालय सञ्चालन गर्ने लायकको पनि छैन। यदि बनाउनु थियो अलिकति वडा कार्यालय जस राखेर काम कारबाही गर्न लायकको बनाएर छोडिदिएको भए पनि सायद ठेकदारलाई गर्यो भन्थ्यो होला। यो नालायक ठेकदार, यसलाई म नालायक ठेकदार भन्छु, जसले चाहिँ आधा अधुरै काम छोडेर आफू चाहिँ अहिले बेपत्ता छ र हेरिरहेको छु। यहाँभित्र देख्न सक्नुहुन्छ तपाईँ। ल हेर्नुहोस्, अब यो ढोका छैन, भवन अधुरो छ। तपाईँहरू यता पनि दिशा छ, यो यता दिशा बस्ने, यता पनि दिशा देख्न सक्नुहुन्छ तपाईँ, यता पनि दिशा बसिरहेको छ, यता पनि देख्न सक्नुहुन्छ तपाईँ, यो टोयलेट गरिरहेको छ। सम्पूर्ण भवनलाई अहिले टोयलेटको रूपमा प्रयोग गरिएको छ। यसको निगरानी पनि गरेको छैन, स्थानीय तहले पनि अलिकति यसलाई निगरानी गर्नुपर्ने। यसरी टोयलेट गराइएको छ। यो वडा कार्यालयको भवन तपाईँलाई म यो कोठामा पनि देखाउन गएँ। यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ, यता पनि यस्तै छ। यो बिजोग छ, यो बिजोग, यो जतासुकै टोयलेटै टोयलेट। नेपाल सरकार, यो हाम्रो राज्य किन यसरी चाहिँ यो ठेकदारलाई चाहिँ किन कारबाही गर्न सक्दैन? ठेकदारलाई चाहिँ किन यसलाई ब्ल्याक लिस्टमा राखेर अन्य व्यक्तिहरूलाई जो काम गर्ने ठेकदारहरू छन् उनलाई किन काम दिँदैन? यसमा चाहिँ गम्भीर विषय छ। यत्रो राज्यको करोडौं पैसाको यसरी दुरुपयोग भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो आधा अधुरो भवन छ। यो तपाईँको 75-76 साल भनेपछि तपाईँको 6-7 वर्ष पहिले आधा अधुरो बनाएर छोडेर अहिले चाहिँ यो यहाँ चाहिँ आउने दिशा बस्ने भन्दा अर्को काम देखिँदैन। अमनिमा कन्स्ट्रक्सन कहीँ पनि नेपालभरिमा कहीँ काम गर्दैछ भने होसियार रहनुहोला, जनताहरू सचेत रहनुहोला, जनप्रतिनिधिहरू पनि सचेत रहनुहोला। उहाँले चाहिँ यसरी आधा अधुरो भवन छोडेर भाग्ने काम गर्नुभएको छ। यो सुर्खेत जिल्लाको चौकुने गाउँपालिका वडा नम्बर ५ को भवनलाई आधा अधुरो, यस्ता चारवटा भवन ठेक्का लिनुभएको थियो उहाँले, चारवटै भवनलाई आधा अधुरो छोडेर उहाँ चाहिँ फरार हुनुहुन्छ। अमनिमा कन्स्ट्रक्सनको कोही व्यक्तिले काम गर्दैछ भने होसियार रहनुहोस्। यस्ता ठेकेदारलाई काम गर्नुभन्दा पहिल्यै निगरानी गर्नुहोस् र काम गर्न सकिन्छ भने यिनीहरूलाई काम गर्नबाट पहिल्यै बन्द गरिदिनुहोस्, किनकि जनताका पैसा आधा अधुरो गर्ने, पैसा मिलाउने, खाने अनि आधा अधुरो भवन छोडेर भाग्ने काम गरिरहेका छन् यस्ता ठेकदारले। अब आफै विचार गर्नु, 7-7 वर्षसम्म यसरी छोडेर, अलपत्र छोडेर, यो भवनलाई अलपत्र छोडेर अहिले यहाँ चाहिँ मानिसहरूलाई नै अब के भन्ने, मानिसलाई के भन्ने, अब यस्तो भवनभित्र अब टोयलेट गरिरहेका छन्। अब उनीहरूलाई हामी के भनौँ, तपाईँ आफै भन्नु होला, कमेन्टमा आफै भन्नुहोस्। अब मैले तपाईँलाई माथि पनि देखाएँ यो भवन कस्तो छ भनेर। अब भवन हेर्दा तपाईँ यो सिँढी छ, अब भवन हेर्दा चाहिँ एकदम ठिक छ, भवन चाहिँ बनाउन खोजेको जो आउनुहोस् माथि, बनाउन खोजेको जो बनाउन खोजिएको छ त्यो चाहिँ एकदम भवन त राम्रै छ, तर के गर्ने, ठेकदारले चाहिँ तपाईँलाई बिचैमा यसरी छोडेर भागिदिँदा समस्या छ, एकदम समस्यामा छ। आइज यो माथिल्लो तपाईँको माथिल्लो तला जो हामीले तल्लो तला देखायौँ, यो माथिल्लो तला, यो माथिल्लो तलामा पनि तपाईँको यस्तै आधै छ, यो आधै अधुरो छोडेर माथिल्लो तला पनि यो आधा अधुरो छ। सायद यो माथि ढलान गर्न पनि बाँकी नै छ माथिल्लो तला। अब यो कति पैसाको हो भनेर मैले चाहिँ यसमा लगानी, यो कति पैसाको हो भनेर वडा अध्यक्षज्यूसँग सोधेको थिएँ, उहाँ पनि अलिकति कन्फ्युजन हुनुभयो कतिको हो भनेर, एक्ज्याक्टली मलाई पनि थाहा भएन भन्नुभयो। त्यही भएर जतिको भए पनि यो करोडौँको लगानी यसरी हावामा पानीमा मिसाइएको छ। यसरी यस्ता ठेकेदारहरूलाई सबैले चिन्न जरुरी छ र यस्ता ठेकेदारहरूलाई चाहिँ नियमन गर्न पनि जो हाम्रा स्थानीय तहका जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूले पनि अलिकति विशेष रूपमा उहाँहरूलाई चाहिँ निगरानी गर्नु पर्नेछ र आइन्दादेखि यस्ता ठेकदारहरू जहाँ कहीँ पनि छन् पहिले नै होसियार रहन पनि म सम्पूर्णलाई आग्रह गर्दै यो भवनलाई तुरुन्तका तुरुन्त छिटोभन्दा छिटो यसलाई चाहिँ कार्य सम्पन्न गरी यहाँबाट चाहिँ वडा नम्बर ५ को काम कारबाही चाहिँ अगाडि बढाइयोस् भन्दै भिडियो अन्त्य गर्छु। हस्त, धन्यवाद।